नाम त मेरो कान्छा तामाङ।
कान्छा तामाङ। के थरी तामाङ?
थिङ।
थिङ। अनि सिन्धुपाल्चोक जानु भएको छैन हिँडेदेखि?
गएको छैन आएकोदेखि।
होइन, त्यहाँ जानु पर्यो नि त, दाजुभाइहरू छ होला।
नजाने।
जाउँ, म पुर्याइदिन्छु तपाईँलाई सिन्धुपाल्चोक।
होइन, नजाने, अब यहीँ बस्ने यहीँ मर्ने।
बाजे कहाँबाट आउनुभएको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई? कुन ठाउँमा?
अहिले माइधार।
माइधार भनेको कहाँ? झापाको माइधार होइन?
यो 87/10।
ए होइन, सिन्धुपाल्चोकबाट अनि कहिले हिँड्नुभएको, कहिले आउनुभएको?
त्यो त मलाई यादै छैन, म सानोमै उहाँको ठेकेदारले लिएर आएको।
सानोमै भन्नाले कति वर्ष, अन्दाजी कति वर्ष हुनुहुन्थ्यो?
अन्दाजी यो नानीभन्दा अलिक ठुलो छ।
भनेपछि यस्तै 10-12 वर्षको उमेरमा।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
बाजे कहाँबाट आउनुभएको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई? कुन ठाउँमा?
अहिले माइधार।
माइधार भनेको कहाँ? झापाको माइधार होइन? ए होइन, सिन्धुपाल्चोकबाट अनि कहिले हिँड्नुभएको, कहिले आउनुभएको?
त्यो त मलाई यादै छैन, म सानोमै उहाँको ठेकेदारले लिएर आएको।
सानोमै भन्नाले कति वर्ष, अन्दाजी कति वर्ष हुनुहुन्थ्यो?
अन्दाजी यो नानीभन्दा अलिक ठुलो छ।
भनेपछि यस्तै 10-12 वर्षको उमेरमा। ए अनि यहाँ अहिले माइधार बस्दै हुनुहुन्छ, को को बस्नु भएको छ?
माइधारमा अहिले एक्लै छु।
एक्लै? किन बिहे गर्नु भएन?
बिहे त गर्यो, बिहे गरेर अनि त्यो घरको बुढी अर्कोले लाग्यो।
ए अनि नानीहरू?
नानीहरू छैन।
छैन।
नानीहरू अब झर्क्यालो छोरा छ,
झड्केले छोरा छ, आउँछ कहिले कहिले हेर्छ तपाईँलाई?
वीरतामा छ,
बिर्ता मोडमा पुलिसको असै छ?
असै।
अनि तपाईँलाई भेट्नु हेर्नु आउँछ कहिले कहिले?
आउँदैन, आउँदैन।
आउँदैन, हेर्दैन?
बुढी बुहारी नेवार्नी हो।
ए यो मास्क अलिक तल खोल्नु त, तपाईँको मुख पनि देखिएन होइन? अनि अहिले कति वर्षको हुनुभयो?
अहिले त अब खै नागरिकतामा त 4 सालले लेखेको छ।
ए के हो तपाईँको नाम पनि भनिदिनुहोस्।
नाम त मेरो कान्छा तामाङ।
कान्छा तामाङ। के थरी तामाङ?
थिङ।
थिङ। अनि सिन्धुपाल्चोक जानु भएको छैन हिँडेदेखि?
गएको छैन आएकोदेखि।
होइन, त्यहाँ जानु पर्यो नि त, दाजुभाइहरू छ होला।
नजाने।
जाउँ, म पुर्याइदिन्छु तपाईँलाई सिन्धुपाल्चोक।
होइन, नजाने, अब यहीँ बस्ने यहीँ मर्ने।
सिन्धुपाल्चोक कुन गाउँ हो? गाउँको नाम भन्नुहोस् त, के हो तपाईँको गाउँको नाम?
सिन्धुपाल्चोकदेखि त यता वारी, सिन्धुपाल्चोक पारी, हाम्रो गाउँ चाहिँ यता वारी नालोङ।
नालुङ।
नालोङ।
ए होइन, अनि त्यहाँ दाजुभाइहरू होला, काका बडाउहरू होला, अनि भेट्नु पर्दैन?
बरबाबु थियो, बरबाबु त अहिले मऱ्यो होला। बरबाबुको छोरा थियो। अनि मेरो म माइलाको छोरा साइला मऱ्यो, कान्छा काका छ, फुपू कान्छी फुपू पनि छ, जेठी फुपू बिहे भइसक्यो।
भनेपछि अहिले तपाईँ लगभग 75 वर्षको हुनुभयो, 10-12 वर्षको उमेरमा हिँडेको मान्छे।
त्यस्तै होला।
75 वर्षको हुनुभएछ अहिले 4 सालले।
मलाई उताकै ठेकेदारले लिएर आएको गान्तोक।
ए ज्ञान सिक्किम जानुभयो?
गान्तोक।
अनि त्यहाँ सिक्किममा काम गर्नु कति वर्ष बस्नुभयो त्यतातिर?
त्यहाँ त बेसी बसेन, यसै महिना दिन बस्यो।
महिना दिन। अनि त्यहाँबाट यहाँ नेपाल आउनुभयो माइधार?
त्यहाँबाट उता इन्डिया सिलगढी बसेको।
ए सिलगढी। यहाँ माइधार चाहिँ कहिले आउनुभयो, कति सालमा?
माइधार आएको त इन्दिरा गान्धी मर्ने दिनमै आएको।
ए
इन्दिरा गान्धी मर्ने दिनमा
इन्डियाको त्यो इन्दिरा गान्धी त्यही दिनमा नेपाल यहाँ माइधार आउनुभयो।
माइधार आएको।
त्यहाँबाट ढुक्कै यहीँ माइधारै हुनुहुन्छ।
यहीँ ढुक्कै बसेको।
अहिले कहाँ बस्दै हुनुहुन्छ? यहाँ
अहिले यहीँ माइधार चोकमै, फागुनन्द चोक।
चोकमा। के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ काम चाहिँ? लामा हो तपाईँ?
म लामा हो।
ए अहिले लामा गर्दै पढ्नुहुन्छ लामा?
अलिअलि।
ए होइन, यो त पूजाआजा के के लामाको काम गर्नुहुन्छ अहिले?
लामाको काम त मैले छोडेको, आफ्नो घरको धुपधर मात्रै गर्छु।
ए अनि यसो गरी खाँदै चाहिँ के गरी खाँदै कसरी बाँच्दै हुनुहुन्छ? खाने मेलोहरू के गर्छ?
खाने बेला त अब ऊ अब पहिला भ्यान चलाउँथ्यो, रिक्सा चलाउँथ्यो होइन,
यहाँ माइधारमा आएर रिक्सा चलाउनु हो?
रिक्सा चलाउनु थियो। अनि त्यहाँबाट अब बिमारी, मेरो बिमारी रोग भयो, बिमारी बल्झ्यो। बिमारी बल्झेपछि धेरै खर्च भयो। अहिलेसम्म यो दबाई खाँदैछु अहिलेसम्म। अनि त्यहाँबाट डाक्टरले भन्यो भ्यान नचलाउनु, रिक्सा भ्यान नचलाउनु, बिमारी बल्झिन्छ, अनि यही दबाई खाँदै गर्नु, सास हुने तक यो दबाई खाने।
हजुर, के को दबाई चाहिँ खास के भएको?
यो भित्र अन्दरमा घाउ छ, अन्दरमा घाउ छ कि।
हजुर,
अनि डाक्टरले चेक गरेर तिमीले यो अपरेसन गर्नु, तिमीले थाम्दैन, अन्दरमा घाउ छ। अनि त्यहाँबाट यो दबाई खाइरह्यो भने त्यो घाउ बढ्नु दिँदैन, यो दबाई छोड्यो भने घाउ बढ्छ, तिम्रो पिसाब बन्द हुन्छ, पिसाब बन्द हुन्छ भन्यो।
खै हेर्नु दबाई के हो यो? ए, अनि यो बाँचुन्जेल यही खानुपर्ने अरे?
बाजिन्दर सास हुने त यही खानुपर्ने।
ए,
अनि मेरो अहिले यो दुईटा गरेर महिनामा 900 जान्छ।
अनि यो 900 चाहिँ कसरी तपाईँ कहाँबाट कमाउँदै हुनुहुन्छ, के गर्दै?
यो अब भत्ता आउँछ 1200, 1200 बस भत्ता।
ए ए भनेपछि भत्ताले।
त्यसले अब यताउता गर्दै खोलामा माग्दै अहिले खाँदैछु,
ए, अनि बस्नु चाहिँ एक्लै बस्नुहुन्छ?
अहिले एक्लै छु।
जाउँ उता तपाईँ गाउँमा, म पुर्याउँछु क्या तपाईँलाई सिन्धुपाल्चोक।
होइन, म अब नजाने, अब म नजाने, म यहीँ मर्ने यहीँ बस्ने, नजाने।
ए, नजाने होइन? तपाईँको यो भिडियो चाहिँ तपाईँको दाजुभाइले हेऱ्यो भने तपाईँलाई खोज्दै आउनुहुन्छ। तपाईँको मोबाइल नम्बर, मोबाइल पनि छ, नम्बर पनि छ तपाईँको मोबाइल नम्बर?
हजुर, उताको
होइन, यहाँ अहिले चाहिँ बोक्नु भएको छ? फोन छ तपाईँसँग? फोन नम्बर थाहा छ तपाईँको नम्बर?
छ, अह उताको
फोन नम्बर थाहा छैन है? होइन, यहाँ अहिले तपाईँको फोन नम्बर छ?
ए छ, ए यहाँ त म छ, फोन त छ कि तर नम्बर मलाई थाहा छैन।
नम्बरै थाहा छैन? ए होइन, अनि अचम्मको कुरा चाहिँ सुनाउनु भयो त। अनि 10-12 वर्ष हुँदा गाउँ छोडेको, अनि गाउँ नफर्किने भन्नुहुन्छ, दाजुभाइ भेट्नु पर्थ्यो।
अहिले त म त जान्दैन, अब मेरो त कोही छैन, अब के गर्नु, यहीँ अब ऊ सुकुम्बासी भिटामा बसेको छु। अब दुखसुख खोलामा माग्दै गरेर गाउँ गाउँ डुल्दै गरेर माग्दै खाँदैछु।
अनि खानाहरू आफै एक्लै बनाइ खानुहुन्छ?
खानु म अब एक्लै ग्यासमा पकाउँछु।
ए होइन, अहिलेसम्म जो दुख बिराम त्यसो हात खुट्टा केही समस्या त देखिएको छैन, राम्रै छ।
अहिले त दबाई खाँदैछु, त्यसले गर्दा राम्रो छ, आफै पकाएर खान्छु।
जस्तो आफै पकाइ खानु आफै सक्नुहुन्छ। ए हत्तेरिका, अनि बिहे गर्नु न अनि एउटा पहिलाले छोड्यो त अर्को किन नगर्नु भएको?
अब यसो अब रक्सी नखाने भेट्यो भने मात्रै यसो तातो पानी बनाएर दिने हेर्नु पर्यो।
हेर्नुहोस् हेर्नुहोस्, अब यसो दुख बिराम हुँदाखेरि तातो पानी तताइदिने भयो भने पनि भयो नि त।
तातो पानी तताएर दिने। अहिले त एउटा छेतिरिनी थियो होइन, छेतिरिनी त्यो बुढाथोकी छोरी थियो, उसकै पहिलाको बुढाले लगेर गयो,
ए तपाईँले ल्याउनु भएको थियो, पहिलाकै बुढाले लग्यो?
पहिलाको बुढाले लगेर गयो।
अनि नानीहरू भएन तपाईँसँग?
अह छैन।
अब अर्को एउटा बिहे गर्ने गर्नु चाहिँ
अब यसो विचार गरेको तातो पानी तताएर दिनु।
होइन, गर्नुहोस्। हो हो, उता त्यो तपाईँको गाउँको काका बडाबाउको नामहरू के हो थाहा छ?
अह थाहा छैन।
कसैको नाम थाहा छैन? बाजेको बाउको नाम, आफ्नो बाउको नाम?
बाजे त मैले देखेको पनि थिएन।
तपाईँको बाउको नाम चाहिँ के हो?
बाबुको नाम शेर तामाङ।
शेर तामाङ थिङ, तामाङ थिङ होइन? काकाहरूको, बडाबाउको, कसै भाइको पनि थाहा छैन?
याद छैन। अह
बडाबाउको छोरा भाइहरू थियो होइन?
एक भाइ थियो म आउँदा, थाहा छैन।
नाम थाहा छैन उसको? ए ल हुन्छ बाजे, अब तपाईँको भिडियो चाहिँ लगाइदिन्छु, पछि तपाईँको गाउँको मान्छे यहाँ खोज्दै आउनुभयो भने जानुपर्छ गाउँ।
हजुर, ऊ आउँदैन।
आउँछ होला, म पुर्याइदिन्छु, जाउँ न।
म नजाने,
नजाने? ल ल, नजाने, हस् हस् ल।
नजाने।